जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन, भक्तबिन, शुभचिन्तक, मान्यजन, गुरुजनलाई राधेश्याम अनि नमस्ते। म मदन मोहन शरण अहिले नेपालको उदयपुर जिल्लाबाट हजुरहरूसँग प्रत्यक्ष प्रसारण भिडियोमा जोडिरहेको छु र हजुरहरू कुन ठाउँबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। सर्वप्रथम धेरै गुनासो थियो, गुरुको फोन लाग्दैन, म्यासेजहरू रिप्लाई आएको छैन, टर्न आए पनि गुरु पालो आइरहेको छैन, बुकिङ गराए पनि भनेर भनिरहनु भएको छ। सर्वप्रथम त तपाईँहरूको 2 महिनापछि 1.5 महिनापछि मात्र पालो आउँछ तपाईँहरूले पेमेन्ट गरेको। तर पनि अहिले म कथाको क्रममा छु। यो उदयपुरमा यो बागचौरी ग्राममा मैले श्रीमद् भागवत महापुराण तथा हरिवंश महापुराणको अन्तर्गत नवदिवसीय यस कार्यक्रममा भएको कारणले गर्दा तपाईँहरूसँग भिडियो आइरहेको छैन। अब व्यस्तता छु, अब भगवानको कृपा अनन्य छ र हजुरहरूको माया पनि छँदैछ। र अब भिडियोमा ढिलो नगरिकन भविष्यवाणीतिर म जान्छु। देशको परिस्थिति अलिकति जटिल छ र गुरु अबको कन्डिसन के हुन्छ भन्ने धेरैजनालाई लागिरहेको छ। सर्वप्रथम सुन्नुहोस्, अब मैले तपाईँहरूलाई सर्वप्रथम के ज्ञात गराउँछु भन्दाखेरि बालेन शाहप्रति मैले अहिलेसम्म एउटा पनि नेगेटिभ कमेन्ट गरेको छैन। विशेष भनेको एउटा टिप्पणी गरेको छु। जब ऊ मेयर हुनुभन्दा अगाडि टिकाराम यात्रीको इन्टरभ्यूमा दिएका थिए, उनले हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन भन्दाखेरि बालेन शाहले भन्नुभएको थियो, हिन्दू राष्ट्र भनेको मन र मस्तिष्कमा भए पुगिहाल्छ भन्ने कुरामा मात्र मैले खण्डन गरेको थिएँ। अहिलेसम्म मैले कहिले खण्डन गरेको छैन र उहाँसँग बोल्दा पनि होस् अथवा उहाँको समर्थनसँग बोल्दा होस् अथवा उहाँसँग रहेको निकटको व्यक्तिसँग बोल्दा पनि, र मैले उहाँको कुण्डली हेरेर प्रेडिक्सन गरेर भविष्यको प्रधानमन्त्री पटक पटक हुन्छन् र राजा आएपछि पनि हुन्छन् भनेको थिएँ। जस्तो भनेको त्यस्तै प्रधानमन्त्री भए। तर बालेन शाहलाई अहिले कमजोर बनाइँदैछ, बालेन शाहलाई गिराइँदैछ। तर विचार गर्नुहोला, याद राख्नुहोला, बालेन शाह प्रधानमन्त्री निश्चित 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 हुन्छन्, हुन्छन्, हुन्छन्। ठोकेर राख्नुहोला, 99.999%। बुझ्नुभयो? अहिले विदेशी एजेन्डा सेजेन्डा के के भन्छ त्योसँग मलाई मतलब भएन क्या। तपाईँ जुनसुकै एजेन्डा हुनुहोस् त्योसँग म मतलब भएन। त इन्डिया बसेर त खोक्छस् भनेर धेरैजनाले भन्नुभएको छ। म जहाँसुकै बस्नु तर मेरो मन नेपालमा श्रद्धा भाव भयो भने, नेपालप्रति माया भयो भने त्यही सबैभन्दा ठुलो कुरो हो। त्यस्तै चाहिँ बालेन शाह प्रधानमन्त्री बन्छन् होइन, निश्चित रूपमा हो, 99.99% हेरिराख्नु होला
होइन। त्यो तपाईँहरूलाई थाहा छ अथवा थाहा छैन भने म यहाँ राखिदिउँला होइन। अब बालेन शाहले निकै गल्ती गरेका छन्, हो तपाईँहरूलाई लाग्दैन, मलाई पनि लागेको छैन, तर गल्ती गरेको छन्। किन? लङ टाइमको लागि अथवा कुनै पनि कुरालाई सक्सेसफुल हुनको लागि, नगिर्नको लागि चाहिँ हिन्दू राष्ट्र नेपाल, 2047 सालको संविधान र राजालाई गद्दीमा राखेर देशलाई सुचारित गर्यो भने, सञ्चालित गरियो भने मात्र तब अब्बलता हुन्छ। मैले बारम्बार भनिरहेको छु, राजसभासँग मिल्नु भनेको आफ्नो गोडामा आफै बन्चारो चलाउनु सरी हो भनेर पनि जब यो साउनको पछि मैले भनेको थिएँ र त्यसमा भन्दाखेरि अहिले व्याख्या गर्दाखेरि नमिला जस्तो तपाईँहरूलाई भान भएको छ। किन भन्दाखेरि यो एकैचोटि देखिने कुरा होइन। जस्तै कुनै फलमा तपाईँको किरा लाग्यो भने एकैचोटि त्यो फल गिर्दैन, थोरै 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 क्रम वाइज गिरेर जान्छ। त्यस्तै चाहिँ एकैचोटि देखा पर्दैन। त्यो हिजोका नेताहरूले भ्रष्टाचारी गरेका चिजहरू एकैचोटि देखिएको छैन। जब जेनजी आन्दोलन आयो तब मात्र उनको सत्ता गिरो। त्यस्तै चाहिँ यो फलमा किरा लागिसकेको छ र यो फल पनि गिर्छ। त्यसैले बालेन शाहजी तपाईँले स्थिरता ल्याउनको लागि, देशलाई शान्ति सुशासनमा अगाडि बढाउनको लागि हिन्दू राष्ट्र नेपाल और राजालाई गद्दी आवरण, त्यसपछि कार्यकारी प्रधानमन्त्री बनाउँदा पनि भयो र 2047 सालको संविधान राखेर अनि त्यसपछि तपाईँले एभ्रिथिङ काम गर्न सक्नुहुन्छ। अहिले सुकुम्बा बस्तीलाई हटाउनु भयो होइन, त्यो हटाए पनि अहिले सरकारको आदेशको के आयो भन्दाखेरि यसलाई नहटाउनु भन्ने आदेश आयो, किनकि तल्लो तहमा पनि आफ्नै मान्छे छन्। त्यसैले गर्दाखेरि तपाईँले एभ्रिथिङलाई हटाएर त्यो ठाउँमा पुग्नु भएको थियो भने तपाईँलाई काम गर्न सहज हुन्छ। त्यसैले गर्दाखेरि सर्वप्रथम तपाईँले आफै पनि सोच्नुहोस्, तपाईँ आफै पनि ज्योतिषी हुनुहुन्छ। जब मसँग परामर्श गर्दाखेरि मैले पहिले पनि परीक्षण गरेको थिएँ, तपाईँ पटक पटक प्रधानमन्त्री हो। त्यसैले गर्दाखेरि अझै पनि चान्स छ, अझै पनि मौका छन्, यो मौकालाई अवसरलाई नगुमाउनु छ। र मैले सुन्न आएको तपाईँको मोबाइलमा पनि मेरो भिडियोहरू आउँछन् भन्ने कुरा है। र अब जाउँ, केपी शर्मा ओली जेल जान्छन् भन्दाखेरि चोर फटा ढोङ्गी इत्यादि इत्यादि भन्नुभयो मलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीको पनि खत्तम छ जिन्दगी, सकिएको छ, तुइएको छ। प्रचण्डको त हिजै भनिसकेको छु, उहाँको जिन्दगीमा कामै छैन। उहाँले अब कि त संविधान परिवर्तन गरेर प्रदेश खारेज गरेर राजालाई राखेर अगाडि आउनुहुन्छ भने उहाँको राम्रो छ, होइन भने उहाँको सकिएको छ दिन।
केपी शर्मा ओलीको त भोलि मामा घरसम्मको योग छ भनेर मैले अस्ति नै भनेको छु। समय प्रतीक्षा गर्नुपर्छ। 21 वर्षको बेलामा तपाईँ जेल जानुभएको थियो, त्यही 21 वर्षको बेलाको शनि र राहु अहिले फेरि तपाईँको पालो आउँदैछ, दशा आउँदैछ, थोरै समय बाँकी छ। Don't worry, तपाईँ अहिले त कर्मस्थानको राहुले तपाईँलाई अहिले झुक्न दिएको छैन नि, पछि झुकाएर छोड्छ, घुँडा टेकाएर छोड्छ, त्यतिखेर तपाईँको दिमाग खुल्छ, खुल्छ, परिपक्व हो। यो खुसीको खबर पनि हुनेछ, तर समय लाग्छ। मैले घमण्ड गरेर भनेको छैन, यो समयले बताउने चिज हो। रमेश लेखकजी, म काठमाडौँ जाँदाखेरि भनेको चिज याद छ तपाईँलाई? याद छ? म काठमाडौँ जाँदाखेरि भनेको चिज तपाईँको त्यतिखेर के काण्ड आएको थियो, भिजिट भिसा काण्ड आएको थियो, त्यसमा मैले भनेको थिएँ अहिले तपाईँले दम्बामा बस्नुहुन्छ, मलाई थाहा छ, पछि गएर तपाईँको मामा घरसम्मको योग छ। तपाईँलाई यति मात्र होइन, डरलाग्दो कन्डिसन आउँछन्। श्रावण, भदौ, असोज र कार्तिक महिनामा ठुलो आमूल परिवर्तन हुँदैछ, त्यसपछि तपाईँहरूको दिन तहस नहस हुनेछ। यो कुरा जस्ताको त्यस्तै हुँदैछ। केही समय अझै तपाईँहरूको लागि बाँच्ने समय छ, केही समय केही महिना अझै राम्रो छ, हेरिराखौँ, प्रतीक्षा गरिराखौँ। भाद्र महिनाको 20 गतेपछि के के हुनेछ।
वास्तवमा उनी हिरासतमा बसे, ठ्याक्कै मिलो। त्यस्तै चाहिँ बालेन शाहलाई भोलि मुद्दामा आउला इत्यादि लाग्छ, तर माखो मार्दैन भनेको छु मैले होइन। सुदन गुरुङको इत्यादिको पदहरू धराप छ धेरैजनाको भनेको थिएँ, गयो राजनीतिमा गृहमन्त्री भइसकेको पनि पद गयो, पद गए पनि ऊ आफ्नै कार्यमै व्यस्तता छन्। त्यसैले गर्दाखेरि अब हाम्रो समावेश चाहिँ के गर्नुपर्छ, हामीले देशको परिस्थितिलाई सही ढङ्गमा लानको लागि के गर्नुपर्छ भन्दा जबसम्म एउटा हिरा रहँदैन तबसम्म कुनै काम बन्दैन। यत्रो सालदेखि भ्रष्टाचारी गर्दै आएका छन् र यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि राजा चाहिन्छ। राजा अपरिहार्य हुनुहुन्छ। त्यसैले राजालाई सबैले बुझ्न म आग्रह गर्दछु र चिन्तन मननद्वारा मात्र यो कुराहरू बुझिन्छ। र शेरबहादुर देउवालाई पक्राउ पुर्जी पर्छ भनेर पनि भनेको थिएँ र 20 गते, यही वैशाख महिनाको 20 गतेपछि उहाँलाई नराम्रो कन्डिसन आउँछ भनेको थिएँ। उहाँलाई अहिले पक्रेको छैन, केही समय ढिलो हुन्छ पनि मैले पहिले भनेको छु, तपाईँहरूले सुन्नुभएकै होला। केही समय एक दुई दिन ढिलो हुने बित्तिकै फेरि यसले भनेको मिलेन यहाँ आउँ भन्ने कमेन्ट आएर आइहाल्छ। त्यही भएर मैले विशेष गरी मितिहरू कहिले नतोक्ने गर्थेँ र कुनै कुनै समयमा चाहिँ तोक्ने गर्थेँ। त्यसैले कहिलेकाहीँ ढिलो भयो भने चाहिँ यस्तो जे मान्छेलाई जे भनेको त्यही समयमा हुनैपर्छ क्या। त्यही भएको कारणले मान्छे स्थिरवान धैर्यवान हुनुहुन्न होइन। र शेरबहादुर देउवालाई पनि जेलसम्म हिरासतको योग छ। प्रचण्डले ठुलो आन्दोलन गर्छु के हुन्छ भन्ने कुराहरू आज केही ख्यास्दैन नि है। प्रचण्डको पनि धेरैको पुराना नेताहरूको प्राय सबैको हिरासत जेलका योग छन् र बुढा नेताहरूले अब हात उठाउँदा हुन्छ, मैले बारम्बार भनिरहेको छु। अब युवाको समय हो, देश युवामय हुनेछ र अझै पनि संविधानलाई नफ्यालिकन चाहिँ कुनै पनि माइगल्लालले म देशलाई विकास गर्छु भनेर लाग्नुहुन्छ नि विकास हुँदैन। त्यसैले विकासको जड भनेको चाहिँ हिन्दू राष्ट्र नेपाल सहित राजालाई राख्ने र 47 सालको संविधानलाई राख्ने, तब मात्र हुन्छ हो। यो वचन परिपूर्ण हुनलाई समय लाग्छ। र अब मैले के भनेको छु भन्दाखेरि बालेन सरकार मिलेको जब राष्ट्रसभासँग मिलेको छ र त्यो समय पनि ब्याड छ र मैले चैत्र 13 गतेभित्र आमूल परिवर्तन हुन्छ भनेको थिएँ र चैत्र 13 गते नै प्रधानमन्त्रीले शपथ पनि लिनुभयो, त्यो तपाईँलाई थाहा छ। त्यसले चाहिँ बालेन शाह मिलेको एक वर्ष हुन नपाइकन देशमा विभिन्न उथलपुथल हुन्छ, तपाईँहरूले देख्नुहुन्छ। कार्तिक महिनाभित्रै अलिकति केही न केही तपाईँहरूले देख्नुहुन्छ। अब यो अहिले यहाँ भन्यो भने खै किन मिलेन भन्ने कुरा गर्नुहुन्छ, भित्री कुराहरू तपाईँहरूलाई धेरै थाहा नहुन सक्छ है। र अब जाउँ विशेष गरेर रवि लामिछानेको बारेमा कालान्तरमा गएर जेल जीवन छ पनि भनेको छु, अरू नेता अन्यको भनेको छु। समय लाग्छ, धैर्यवान हुनुहोला। मैले अहिलेसम्म विशेष नमानेको व्यक्ति भनेको चाहिँ कोही छैन होला, सबैलाई मान्छु, तर आफ्नो कर्मको अनुसार सबैले फल भोग्नुपर्छ। त्यसैले कर्म सबैभन्दा बलवान छ, शुभ कर्म गरौँ शुभ बेलामा, र तब मात्र परिपूर्ण फल मिल्दछ। अब हामीले अहिलेको समयमा परिवेशमा चाहिँ अब के हुन्छ भन्दाखेरि अलिकति फेरि जेनजी आन्दोलनै हुनसक्छ। त्यसैले गर्दाखेरि सबै तरिकाबाट आन्दोलन हुनसक्छ, कसरी समेटेर लाने त्यो तपाईँहरूको जिम्मा। अब मैले हुन्छ भन्यो भने भोलि मलाई अप्ठ्यारो पर्न सक्छ, त्यसैले यसमा आफ्नो तरिकाले बुझ्नु होला। र सन्दीप लामिछानेको चिना हेर्दा, कुण्डली हेर्दा उहाँको चिना मैले हेरेको छु, तपाईँहरूलाई थाहा छ। र उहाँको 83 साल, 84 साल, 85 साल र 86 साल बहुतै उत्कृष्ट छ। यो सालमा कालसर्पो दोष थियो उहाँको र नवम भावमा देवगुरु बृहस्पति गएर बसेको थियो र नाम फेमहरू हुने भनेर भनेको थिए, भइ पनि रहेछ होइन। र उहाँको धेरै प्रगति छ र अगाडि अब लगभग नजिकै विवाह पनि आउँदैछ होइन। उहाँलाई शुभकामना छ, प्रगति होस्, निकै राम्रो होस् है। र अहिलेको परिवेशमा म यो कथाको पण्डलमा भएको कारणले गर्दा अलिकति बोलीमा पनि अलिकति मधुरता नहुन सक्छ र अलिकति स्वरहरू भाँसिरहेको पनि छ र त्यसैले गर्दाखेरि केही समयपछि म भिडियो लिएर आउँछु। भिडियो नआएको कारणले, गुनासो आएको कारणले चाहिँ यो भिडियो बनाउँदैछु है त। ल, जय जय श्री राधेश्याम। हेरेर साथ दिनुभयो र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।